Hola, जोजोलप्पा।
नमस्ते। ताडेमाम।
सो आज चाहिँ हामी एउटा छोटो ट्रायल हाइक जाँदैछौँ शहीद पार्क भन्ने ठाउँबाट चाहिँ माथि गोठी डाँडा भन्ने ठाउँसम्म चाहिँ, र त्यो पछि चाहिँ हामी काँक्रे बिहार, जुन चाहिँ एउटा पुरानो बौद्धिक भग्नावशेष भएको ठाउँ हो, यहाँको एकदम पपुलर ठाउँ हो। हामी वाकिङ ट्रायल स्टार्ट गऱ्यौँ। वेदर पनि एकदम घामसाम छैन, धेरै शीतल छ। त सुर्खेतको घामले कुट्थ्यो, अलिकति लेट त भयो तर घाम हेर्दाखेरि चाहिँ we can do it भइरहेछ। हामी शहीद पार्कतिर जाँदैछौँ अनि okay, we'll catch you in a while.
हामी हिँड्ने जङ्गलको बाटो वाकिङ ट्रेल चाहिँ यहाँबाट छ। स्टेयर्सबाट चाहिँ माथि गोठी डाँडामा पुगिन्छ। अनि यहाँबाट चाहिँ रोडको बाटो छ अलि माथिसम्म। सो यहाँबाट हामी जान्छौँ।
Okay, so walking trail start.
तपाईँहरू भल्गर हुनुहुन्छ हो भन्दै सोध्नुभयो कि तल
भल्गर भने
पुलिस दाइरे। अनि हजुर हो, हामी भ्लगर हो, अलिअलि भ्लग गर्नु खोजेँ। ए भल्गर गर्नुहुन्छ भन्छ।
भल्गर भने हो त यहाँ।
तिमी एकछिन कन्फ्युज भएको थिएँ के भन्यो भनेर।
सो हामी चाहिँ यहाँको सुर्खेतको एकदम पपुलर बाघको मूर्ति देखाउनेवाला छौँ। एकदम खतरा बाघ छ। So follow me.
A few moments later.
यो नेपालमा चाहिँ यो मूर्तिकलाको स्किल चाहिँ अपग्रेड गर्नै पर्यो कि यो चाहिँ अति दयनीय हालतको मूर्तिहरू के। तर बिसाइड स्ट्याचुहरू चाहिँ प्लान्ट्सहरू चाहिँ एकदम वेल म्यानेज गरेर राखिएको छ। फुलहरू, इन्भाइरोमेन्ट सबै एकदम राम्रो छ।
सो हाम्रो फाइनली वर्कआउट गर्ने ठाउँ चाहिँ आइपुगेको छ। Come follow me. यो चाहिँ खानेपानी भर्ने ठाउँ, माथि मुहानबाटै आउने खानेपानी। How you feeling?
Good. अगाडि एकछिन चाहिँ हिँड्न त्यहीँ पेस नपाउन्जेलसम्म अलिकति गाह्रो भयो। अनि जब त्यो ब्रिदिङ ठक्क एउटा पेस पाएपछि चाहिँ यो बोटल के है 3-4-5 घन्टा पानी चिल हुने कि।
एकछिन एकछिन।
Cambodia Flame, thank you so much for this bottle. Trail बिस्तारै हामी तल फर्किँदैछौँ,
अनि यो बाटो चाहिँ पहिला पहिला माथि गोठी डाँडादेखि तलसम्म आउनको लागि, सुर्खेत बजारसम्म, वीरेन्द्रनगरसम्म आउनको लागि चाहिँ प्रयोग गर्ने पहिलाको बाटोहरू हो।
पैदल बाटो।
पहिलाको पैदल बाटोहरू। अहिले पनि के के मान्छेहरू हिँड्नुहुन्छ, माथिबाट गाडीको रोडको बाटो निस्केपछि चाहिँ त्यताबाट लिन्छन्, भारी बोकेर यहाँबाट नै आउनुहुन्छ। अस्ति लास्ट टाइम आउँदाखेरि भेटेको थियौँ हामीले, आमा र छोरी ठुलो भारी बोकेर। हाम्रो त पहिल्यैदेखि हिँड्ने बाटो नै यही हो, यसरी नै आउँथ्यो, माथि गाडी पाइनँ अन्त यताबाट आएको भनेर भन्नुहुन्थ्यो कि।
सो हामी अब on our way to Kankre Bihar. बाटो पनि मजाको छ, फरेस्टहरू, हरियाली, जङ्गल। यो बाटो चाहिँ म पहिला टाइम टाइममा यस्तो रनिङ पनि आइरहेको हुन्थेँ। आयो नेपालको ल्यान्ड क्रुजर। हामी चाहिँ काँक्रे बिहारको फ्रन्ट गेट आइपुग्यौँ र यहाँ हामी अब पार्क गरेर बिस्तारै भित्र जान्छौँ। सो हामी फाइनली काँक्रे बिहार आइपुग्यौँ। अनि काँक्रे बिहारमा एकछिन बसेर अलिकति पिस अफ माइन्ड, अलिकति योगा गरेर then we'll move back to home. Follow us.
काँक्रे बिहारको चाहिँ अलिकति हिस्ट्री कुरा गर्दाखेरि चाहिँ मैले अलिकति हेरेको थिएँ। अनि 12-13 सेन्चुरीमा चाहिँ 12-13 सेन्चुरी अशोक चल्ल भन्ने राजा। सो यो कन्फ्युज चाहिँ गर्नु भएन, हाम्रो अशोक सम्राटको टाइम त होइन। अशोक सम्राट भनेको त अराउन्ड प्रोबब्ली 100-200 बिसीको टाइममा, बिफोर क्राइस्टको टाइममा होइन। त्यो भनेको के भने 2200 वर्ष अगाडिको हो। यो भनेको 13 सेन्चुरी भनेको आजभन्दा 700-800 वर्ष अगाडिको टाइममा चाहिँ त्यो बेलाको यो एरियाको खस राजाले चाहिँ निर्माण गरेको रहेछ। अनि यो चाहिँ यो मोनुमेन्टलाई चाहिँ शिखर शैलीको आर्किटेक्ट भन्दो रहेछ। हाम्रो कृष्ण मन्दिर छ नि, त्यो कृष्ण मन्दिरकै यही फर्म हो होइन। सो इन्डियामा पनि धेरै मन्दिरहरू छ यो फर्ममा। त्यो भन्ने गर्दा चाहिँ भग्नावशेष पछि हुन पुगेको चाहिँ कारण के पनि दुई तिनवटा कारणहरू मैले देखेको थिएँ। सो एउटा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो बिचको एउटा टाइममा चाहिँ जब नेपालमा यो लिच्छवीकालीन टाइममा बौद्ध धर्म एकदम फैलिरहेको थियो नि त, अनि त्यसमा चाहिँ हिन्दुइजमले थ्रेट फिल गरेर चाहिँ त्यो टाइममा शङ्कराचार्य चाहिँ काठमाडौँ आएको, नेपाल आएको थियो भन्ने चलन छ कि। अनि त्यो बेला नेपालमा काठमाडौँमा धेरै मन्दिरहरूमा पनि बलिहरू चढाउने सबै यो रोक भइसकेको थियो, यसमा स्टप भइसकेको थियो पहिलाको तान्त्रिक विधिहरू हुन्छ नि। अनि शङ्कराचार्य चाहिँ त्यो बेला भनौँ न त्यो बेलाको इन्डियाबाट नै गोरु नै चढेर आएको थियो अरे कि, गोरु नै चढेर आएर नेपालमा फेरि भनौँ न पशुपतिनाथको ठाउँ भनेर त्यहाँ यो हिन्दू धर्मको रेस्टोरेसन जस्तो खालको उहाँको क्याम्पेन जस्तो रहेछ क्या त्यो टाइममा। अनि भनिन्छ कि त्यो टाइममा प्रोबेबली शङ्कराचार्य आएको बेलामा भएको कारणले गर्दाखेरि पनि त्यो बेला यसलाई भत्काइएको थियो भन्ने पनि कुरा छ, तर त्यो नहुनु पनि सक्छ होइन। त्यो पछि प्रोबेबली यतिकै छोड्यो होला जङ्गलमा यताउता यतिकै छोड्यो, पछि नेचर टुक it's form, नेचरले खाइदियो होला कति कुराहरू, भुइँचालोहरू गयो होला कतिचोटि हुन्छ नि। 90 सालमा पनि भुइँचालोहरू गयो, 90 सालको भुइँचालोदेखि लिएर त्यो भइसकेपछि भग्नावशेष भइसकेपछि चाहिँ पछि कति कति सालमा चाहिँ एउटा गुरु नरहरि समथिङ के योगी भन्ने गुरुले चाहिँ यस्तो यस्तो पनि छ र यसको संरक्षण गर्नुपर्छ भनेर चाहिँ पछि फर्दर यसको प्रिजर्भेसनको कामहरू र पछि राजा वीरेन्द्र आउँदाखेरि पनि त्यो चाहिँ फनी लाग्यो। राजा वीरेन्द्र आउँदाखेरि चाहिँ यहाँ वरिपरि राजा वीरेन्द्र आएपछि चाहिँ यहाँ वरिपरि बार लगाइएको थियो अरे कि भनेको चाहिँ लाइक गर्न चाहेको भए यति रेस्टोरेसन त्यो बेला गर्न सक्थ्यो नि त। आयो होला यस्तो हेऱ्यो होला अनि हुन्छ नि यहाँ यस्तो दुई चारवटा बार लगाइदियो भनेर हिँड्थ्यो होला के हुन्छ नि। एनिवेज त्यो पछि चाहिँ अहिले रिसेन्टली चाहिँ 2016 चाहिँ कहिलेतिर म लास्ट टाइम आउँदाखेरि पनि कन्स्ट्रक्सनमै थियो, 2018तिर आएको थिएँ के अरे होइन म फर्स्ट टाइम आउँदाखेरि, त्यो बेला नि कन्स्ट्रक्सन भग्नावशेष स्थितिमा थियो। पछि फेरि आउँदाखेरि प्रपर भइसकेको थियो, अलिक बेटर, अहिले चाहिँ राम्रो बनाइसकेको रहेछ। अहिले यो बनाएको चाहिँ भक्तपुरबाट स्कल्पचर बनाउनेहरू, शिल्पकारहरू, स्टोन क्रेभरहरू, उहाँहरू आएर चाहिँ त्यो पजल जस्तो होला नि त त्यो बेला त।
शिल्पकारहरू।
अब यो पुरा भग्नावशेषमा कुन डल्लो कता कुन डल्लो कता, त्यो पजल सल्भ गर्दै लगेर चाहिँ अनि पछि चाहिँ फर्दर अब यसमा कति कन्स्ट्रक्सन के के गर्नुपर्ने भयो होला, अनि त्यसरी अहिलेको स्टेटमा छ। अनि it's good place. यस्तो कहिलेकाहीँ वीरेन्द्रनगर एकदम तातेर बस्दाखेरि यहाँ कहिलेकाहीँ यस्तो शीतलमा बस्न आउन, एकछिन हावा खान आउन, अनि स्पेस छ। काँक्रे बिहार।
मलाई कता कता यहाँ आउँदाखेरि चाहिँ हामी क्याम्बोडिया जाँदाखेरिको अङ्कोर वाट जाँदाखेरि
अङ्कोर वाटको सानो टुक्रा जस्तै हो कि है।
very small tiny piece of Angkor Wat जस्तो फिल हुन्छ। तर त्यही त्यो फिलिङ्स, त्यो कनेक्सन्स।
होइन, एउटा याद गऱ्यो भने कतिवटा मूर्तिहरू पनि के त्यो क्याम्बोडियाको स्टाइलको हुन्छ नि, सिमिलर छ भनौँ न, कता कता त्यो झल्किन्छ त्यो आर्टवर्कहरू हुन्छ नि, त्यो कुराहरू। माथि एउटा नि क्रेजी मूर्ति छ, एउटा मान्छे अनि के यो करुवा जस्तोको माथि टाउको राखिरहेछ, अनि
करुवा जस्तो त्यो टाउको बडी करुवा भने जस्तै त्यस्तो छ।
त्यस्तै केही।
अनि त्यही अब हामीले एउटा त्यो भिडियो हेर्दाखेरि पनि अङ्कोर वाटको त्यो देखाएको थियो नि।
ए, रामायण भएको ठाउँ।
रामायण भएको ठाउँ। अनि उसले जसरी डिफाइन गर्छ नि अङ्कोरवाटको कन्स्ट्रक्सन कसरी भएको थियो त्यो बेलामा भन्ने कुराहरू। यो बाहिरी लेयरमा चाहिँ सी स्टोनहरू हुन्छ, त्यसपछि भित्र अर्को भोल्क्यानो स्टोनहरू हुन्छ भन्नुभएको थियो नि। त्यसले यसको अब थाहा छैन के हो हुन चाहिँ होइन, बट
यही हो, यो त लाइम स्टोन हो क्या। I may be wrong है, म यस्तो जियोलोजिस्ट होइन, तर लाइम स्टोन हो क्या अरे।
बाहिर हेर्दाखेरि चाहिँ
अनि त्यहाँबाट होइन, अङ्कोरको त भयङ्करै स्टोरी छ नि त, कसले बनाएको पनि थाहा छैन। त्यो ढुङ्गाहरू त्यहाँ वरिपरि ढुङ्गा खानी पनि छैन, त्यहाँ भोल्क्यानिक स्टोन्स पाउने ठाउँ पनि छैन, तर त्यत्रो ढुङ्गाहरू कहाँबाट आयो, त्यत्रो बनाउन कहाँ, यो त कण हो कि
त्यो लेभलको आर्किटेक्चरल सेन्स त्यो बेलामा कसरी कोबाट आयो भन्ने कुरा पनि नेभर नो होइन, थाहा छैन।
कण हो। त्यो कुन त्यहाँ त्यसको त कुन राजाले के कहाँ के बनायो के पनि थाहा छैन, हिस्टोरिकल त्यो छैन, जस्ट म्यासिभ मन्दिर मात्र भएको छ।
अनि how long it took to build all the structures भन्ने कुरा पनि अब त्यो म्यासिभ ह्युज नै छ नि त।
सहरै हो नि त्यो त, सहरै छ नि।
त्यो आँखाले नै नभ्याउने खालके भ्यूमा छ भन्नु खोजेँ।
यहाँ त एउटा सानो एउटा स्ट्रक्चर मात्रै हो, बट स्टिल it's nice, राम्रो छ, शान्त छ वातावरण होइन।
This is Ardhanarishwar Mahadev अनि माता पार्वती देख्नुहुन्छ।
So half Shivaji, half Parvati
Do you know the story behind Hanumanji?
भन्दै।
भनिदिउँ। यहाँ पनि हनुमानजी ओरेन्जमा हुनुहुन्छ होइन। पहिलो किन ओरेन्जमा हो भन्दाखेरि चाहिँ हनुमान र सीता मैयाको गफ हो यो चाहिँ होइन। हनुमानले चाहिँ सीता मैयालाई सोधेछ अरे कि सीता मैया अलवेज वेयरिङ टिका तिलक होइन यहाँनिर, अनि सीता मैया why are you wearing that orange tilak on your forehead भनेर सोधेछ अरे कि हनुमानले। अनि सीता मैयाले चाहिँ this is for my Ram प्रभु भनेर भनेछ अरे कि मैले टिका लगाएँ भने भगवान् रामको आयु बढ्छ भनेछ। तपाईँले त्यति सानो टिका लाउँदाखेरि भगवान् रामको आयु बढ्छ भने I can colour myself whole on orange भनेर भनेछ अरे कि। So Hanuman is orange colour. That's the story behind हनुमानको मूर्ति जहिले ओरेन्ज हुनेको पछाडि।
गुरुजी नमस्कार।
नमस्ते।
अनि त्यही हामी यस्तो काँक्री बिहार गइरहेको थियौँ, अनि अन the way चाहिँ यो मन्दिर पनि छ भनेर थाहा पाएर यहाँ आइपुगेको थियौँ।
हजुर हजुर, ठिक छ।
अनि हजुर चाहिँ यहीँको पुजारी हुनुहुन्छ होइन, सो थोरै हल्का हामीलाई ज्ञान केही कुरा।
पुजारी। हजुर, यो चाहिँ सुर्खेत भेल्लीको एकदम बिच भागमा रहेको ढुङ्गै ढुङ्गाको प्राचीन शिव मन्दिर। विक्रम सम्वत 1639मा जुम्लाका राजा मान शाही, प्रताप शाही, योगी लङ्गरनाथको चेला आत्मनाथले शिला स्थापना गरेको प्रसिद्ध महादेव मन्दिर हो।
ए
यहाँ चाहिँ लाटालाटीहरू, साना केटाकेटीहरू नबोल्ने किसिमको अवस्था भयो भने त्यो शिवयन्त्रमा त्यो घुमाइदियो भनेपछि त्यसपछि बोल्न सक्ने हुन्छ।
ए हजुर,
त्यो शक्ति केन्द्र छ।
ए ए
र सातवटा मानव शरीरमा सातवटा चक्र मध्येमा एउटा चक्र चाहिँ सक्रिय अवस्थामा राखिदिने किसिमको त्यो प्राण प्रतिष्ठा गरिएको छ क्या त्यस बेला।
चक्रहरू, ए ओके
विधि विधान सहित योगीहरूले प्राण प्रतिष्ठा राम्रो।
हजुर।
अब कौना छ, अब त्यो चक्र कौना चक्र सक्रिय भएर त्यो ऊर्जा प्राप्त।
पाहुना भनेको हाम्रो कतिवटा एउटा चक्र, ए ध्यान गर्ने।
सातवटा चक्र मध्येमा एउटा चक्र चाहिँ सक्रिय हुन्छ। यहाँ बसेर ध्यान गऱ्यो भने आनन्दसँग बस्छ।
काँक्री बिहार चाहिँ फेरि बौद्ध छ, त्यो छ यतापट्टि चाहिँ फेरि
त्यो काँक्री बिहार चाहिँ बौद्ध पनि हो, हिन्दूको पनि हो, जैनको पनि हो, सबै जैनको पनि, त्यो सबैलाई मिलाएर बनाएको धार्मिक क्षेत्र हो त्यो।
ए जैनको पनि हो। ए ए ए हजुर, ए ए
त्यहाँ भित्रपट्टि ध्यान गर्ने ध्यान केन्द्र मात्रै छ, बाहिर त्यो मूर्तिहरू मात्रै त्यो भित्ता भित्तामा देखिएको छ कि।
ए हजुर हजुर। अनि यता चाहिँ आदि पार्वती आदि महादेव।
हो, अर्धनारेश्वरको रूप बनाएर अर्धनारेश्वर हुन्छ शिव र पार्वती।
हजुर ओके हुन्छ गुरुजी, हस् धन्यवाद।
ल ल, जय हो, जय हो।
सो हाम्रो यो लङ विकेन्ड वेल स्पेन्ड भइरहेछ, अनि आज चाहिँ काँक्रे बिहार आयौँ हामी। We had a great time अनि होप you enjoyed our सानो भिडियो। ल हाम्रो नेक्स्ट ट्राभलमा will include you guys once again. For now we signing out. Tata, bye bye,
Bye. Have a good day, everybody.
have a great day.